राष्ट्रिय गौरवको बहुचर्चित परियोजना अरुण तेस्रो जलविद्युत आयोजनाको कामले तीव्रता लिएको छ। सन् 2022 सम्म 900 मेगावाट विद्युत उत्पादन सुरु गर्ने लक्ष्य लिएको आयोजनाको काम हेर्दा केही सकारात्मक संकेत देखिएको छ। ग्राउन्ड जिरोबाट नेपाल टाइम्सले तयार पारेको एक रिपोर्ट।
विक्रम सम्वत 2042 सालदेखि चर्चामा रहेको सङ्खुवासभा जिल्लामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम राजनीतिक विवादका कारण पटक पटक अवरुद्ध हुँदै आएको थियो। गत वैशाख 29 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेदेखि काम सन्तोषजनक रूपमा अघि बढिरहेको छ। सङ्खुवासभाको मकालु र चिचिला गाउँपालिका स्थित आयोजना निर्माणको जिम्मा भारतीय सरकारी आयोजना सतलज हाइड्रोले लिएको छ। आयोजनाको कुल लागत 1 खर्ब 4 अर्ब रुपियाँ रहेको छ। सन् 2022 सम्म निर्माण सम्पन्न गर्नुपर्ने प्रावधान रहेको आयोजनाको सतलजले निर्माण सुरु गरेको 9 महिनाको अवधिमा 15% काम पूरा भएको जनाएको छ। सतलज हाइड्रोका कार्यकारी निर्देशक सतीश कुमार शर्माले धेरै काम सँगसँगै थालिएको जानकारी दिए।
वो गहरा ये जितना भी लूज मटेरियल है सारा निकाला जाता है। उसके बाद रॉक को भी जो जितनी भी जो रॉक को वेदर्ड रॉक बोलते हैं जो वो सारी निकाली जाती है, लूज रॉक सारी निकाली जाती है। जब तक हार्ड सॉलिड रॉक नहीं आएगी तब तक डैम की फाउंडेशन स्टार्ट नहीं होगी।
भारत सरकारले बजेट मार्फत अरुण तेस्रो आयोजनामा लगानी गर्ने गरी 57 अर्ब 23 करोड भारु छुट्याएको छ। सम्झौता अनुसार उत्पादित बिजुलीको 21.9% विद्युत नेपालले निशुल्क पाउनेछ। बाँकी बिजुली भारत निर्यात हुनेछ। आयोजनाको 25 वर्षपछि धेरै आयोजना भारतले नेपाललाई हस्तान्तरण गर्नेछ। मकालु गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जापान गुरुङले राष्ट्रिय आयोजनाको यो जलविद्युत उत्पादन हुने भएपछि सङ्खुवासभावासीलाई मात्र लाभ नभई मुलुकले नै लाभ लिन सक्ने धारणा राखे। मुख्य सुरुङसम्म पुग्नका लागि दोभानमा निर्माण भइरहेको प्रवेश सुरुङ मार्गको 509 मिटर लम्बाइ मध्ये 347 मिटरको काम सकिएको छ। चारवटा प्रवेश सुरुङको काम सकिएसँगै एकैपटक 8 स्थानबाट मुख्य सुरुङ मार्गको काम अघि बढाइने तयारी कम्पनीको छ। ड्याम निर्माण स्थलमा रहेको बस्ती सरकारले मुआब्जा दिएर खाली गराएको छ। आयोजनाले 269 परिवारलाई 1 अर्ब 30 करोड मुआब्जा वितरण गरेको छ। राष्ट्रिय परियोजना भएकाले आफूहरूले त्याग गरेको स्थानीय पुष्पबहादुर पराजुलीको भनाइ छ।
2048 सालमा 46 देखि 46 सालमा मुडे संसारबाट यो दोभानसम्म चाहिँ मजात बाँडियो रोडको लागि होइन। अनि अब हाम्रो गाउँठाउँ बनिने भयो, हामीलाई खुसी लागेको थियो। तर 48 सालमा यो आफसे आफ यो छोडेर अब सबैजना यत्रो परियोजना सुरु गरेको भएको त्यही दुःख लागेर अहिले आउँदाखेरि अब जति थोरै दिए पनि धेरै दिए पनि नगरे पनि अब फेरि यो जान्छ भनेर हामी त्रास छौँ। बिजुली जुन अगुल्टाले हानेको कुकुर बिजुली हान्दाखेरि तर्सिन्छ भन्ने अनुसार हामी तर्सिएका छौँ। त्यसैले हामीले चाहिँ के भनेको छ भने ठिक छ, हामीलाई सही कुरा भयो भने हामी किन नछोडिदिनु। यत्रो योजना आउँछ, हाम्रो गाउँ मात्रै नभएर हाम्रो देशै बनिन्छ।
पटक पटक आलटाल र अवरुद्ध हुँदा सबैलाई निराश बनाएको यस आयोजनाको अहिलेको गतिले सबैलाई आशावादी बनाएको छ। निर्धारित समयमै यो आयोजना पूरा भएको खण्डमा मुलुककै सबैभन्दा बढी विद्युत उत्पादन हुने जलविद्युत गृह निर्माण हुनेछ, जसका कारण मुलुकबाट विद्युत सङ्कटको युगको पनि अन्त्य हुनेछ। अरुण तेस्रोको ग्राउन्ड जिरोबाट नेपाल टाइम्सले तयार पारेको एक विशेष रिपोर्ट।